त्यस कारणले गर्दाखेरि यसरी गरेर अगाडि बढौँ। र सिरानचोक गाउँपालिका र पालुङटार नगरपालिकाको हामीले के बुझौँ भने तपाईँहरूले सिरानचोकले त्यहाँ लड्दाखेरि पालुङटार हेरेर बस्दा नि बस्दैन, गोर्खा नगरपालिका हेरेर पनि बस्दैन, आउँछ हेर्न नि हुँदैन, बुझ्नुभयो नि? यो किसानको समस्या हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जोसुकै होस् तर कनेक्सन चाहिँ हुनुपर्छ होइन, सहमति गरेर आन्दोलन गर्नुपर्छ। त्यसरी गरेर गरौँ र यसलाई चाहिँ यो तरिकाले अगाडि बढ्यो भने हामीले यो वर्षलाई फेरि मैले अघि नै भने तपाईँहरू एउटा अन्तिममा के म तपाईँहरूलाई भन्छु भने यो आन्दोलन, हाम्रो आन्दोलन कमजोर चाहिँ भएको छैन र हाम्रो आन्दोलन केही हदसम्म उपलब्धि हासिल भएको छ। त्यही भएर यसलाई चाहिँ अब ठिक छ, यो भोलि उठायो भने हाम्रो आन्दोलन यो वर्षलाई अलिकति स्थगित जस्तो गरौँ, अर्को वर्षको तयारी गरौँ। यो वर्षको म्याद पनि सकिन लाग्यो, यिनीहरूको क्वान्टिटी पनि सकिन लाग्यो। अर्को कुरा तपाईँको चाहिँ हाम्रो अर्को कमजोरी भनेको पेपर वर्क हो। कागजी जुन प्रक्रियाहरू हामीले पुर्याउन पर्ने छ त्यो अलिकति हाम्रो कमजोर भएको छ। कागजी प्रक्रियाहरूको पनि तयारी गरौँ र तपाईँको चाहिँ सशक्त ढङ्गले अगाडि बढौँ। कमसेकम एउटा जनतालाई सोद्धाखेरि तपाईँहरूको माग के हो, किन रोक्या भन्दाखेरि सबै जनताले चाहिँ हाम्रो माग यो हो भन्न सकुन्, त्यो हामीले यहाँ बुझाउनु नै पर्छ। अनि बल्ल तपाईँको चाहिँ हाम्रो टिम चाहिँ हाम्रो जनता सशक्त हुँदै जान्छ। यो तरिकाले चाहिँ आजको बैठकको मुख्य उद्देश्य चाहिँ यही हो। र अबको दिनमा कसरी जाने भन्ने विषयमा मैले अघि भने अब अध्यक्षको बारेमा के गर्ने हो, जबकि आजको बैठक मलाई अध्यक्षले नै भन्नुभयो 11 गते बस्ने भनेर भन्नुभएको। म काठमाडौँको मान्छे, म यहाँ किसानहरू सधैँ लडिरहने, म चाहिँ उहाँ बसिरहने भनेर म यहाँ छु, तर उहाँ आउनु भएको छैन। अब गर्ने के हो है, तपाईँहरूले छिनोफानो गर्नुहोस् र त्यसपछि
अब पत्र लेख्ने होइन, उसलाई एकपल्ट पत्र लेखेर चाहिँ
बस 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 बस
तपाईँको चाहिँ हामी आगामी दिनमा गरौँला।
उठाएन।
र यही कुराहरू राख्दै र आगामी दिनमा सुन्नुहोस् है, र आगामी दिनमा तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलनको जित चाहिँ बिस्तारै जित हुँदै गएको छ, त्यसमा गर्व गरौँ। हामीले तपाईँको चाहिँ अघि तपाईँहरू साथीहरूलाई लाग्न सक्छ पालुङटारले केही नि पाएन, सिरानचोकले केही नि पाएन, गोर्खा नगरपालिकाले मात्रै माग पुरा गर्यो भनेर त्यो तरिकाले मात्रै नबुझ्नुहोस्।
यसरी समातेर बस्छु।
किनभने ठिक छ अहिले गोर्खा नगरपालिकाको माग पुरा गर्यो होला, गोर्खा नगरपालिकाको माग अलिकति पुरा भयो होला होइन, उता नि कागज मात्रै गरे त हो, होइन कागज मात्रै पुरा गरे हो। तर मैले भन्न खोजेको कुरा के हो भने अहिले गोर्खा नगरपालिकाको चाहिँ 60% पुरा भयो होला, सिरानचोकको पुरा हुने प्रक्रियामा होला, पालुङटारमा अहिले बल्ल सुरु हुँदै होला, तर बिस्तारै हुँदै जान्छ। त्यसले गर्दाखेरि अहिले त्यहाँ अलिक बढी अगाडि बढ्यो होला होइन। यसलाई तपाईँहरूको हामी एक ढिक्का भएर अगाडि बढ्छौँ। यिनै कुराहरू राखेर तपाईँको चाहिँ म आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। अब तपाईँहरू समक्ष अहिले चाहिँ नपर्ने कुराहरू, जिस्ट कुराहरू एउटा चाहिँ उहाँले विस्तृत रूपमा चाहिँ तपाईँलाई क्लियर गरिदिनु भएको छ। सायद अब यसले गर्दा तपाईँहरू अझै सशक्तित भएर यो आन्दोलनमा चाहिँ अब तयारी हुनुहुन्छ, अझै थप ऊर्जा मिलेको छ भन्ने मलाई लागेको छ। अब यसै क्रममा हाम्रै एउटा निमन्त्रणामा यही दहन विषयलाई कसरी रोक्ने, यसबाट प्रत्यक्ष किसानहरूलाई के कसरी लाभान्वित गर्न सकिन्छ भन्ने विषयमा आफ्नो नगरपालिकाको तर्फबाट किसानहरूलाई हुन सक्ने राहतका कुराहरू के के प्याकेज हुन सक्छन्, ती कुराहरू के के ल्याउनु भएको छ त? अब यहाँ जनताहरू भने एकदम माहौल तातिरहेको अवस्था छ एकातर्फी, अर्कोतर्फी उद्योग व्यवसायीहरू त्यसरी नै तातिरहेको अवस्था छ। अब यसलाई मन्थर गर्नको निम्ति के गर्नु पर्छ त, किसानलाई के दिन पर्यो, एजेन्डा के छ हाम्रो मागप्रति, हामी यसरी जान्छौँ, तपाईँहरू यसरी आउनुहोस्, किन हामी साझा किसान हो, किसानहरूलाई यो विषयमा सबै कुरा थाहा छैन। त्यसले गर्दा त्यो के हो त तपाईँहरूको चाहिँ नीति नियम, सरकारी नीति नियममा के छ, जनप्रतिनिधि अहिले नयाँ नीति नियमहरू के बनाउनु भएको छ, त्यो विषयमा क्लियर गरिदिनको निम्ति यही हाम्रो पा.न.पा वडा नम्बर 1 का अध्यक्ष जनप्रतिनिधि कृष्ण परियारज्यूलाई आफ्नो मन्तव्य सहित किसानहरूलाई प्रशिक्षण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
ताली ताली ताली।
धन्यवाद कार्यक्रम सञ्चालक एवं सङ्घर्ष समितिका सचिवज्यू। आजको यस कार्यक्रमका अध्यक्ष भन्न पाइएन किनभने उहाँ उपस्थित हुनुभएको छैन, दुःखको कुरो हो। त्यसै गरी संविधान सभाका सदस्यज्यू, त्यसै गरी आजको यस अनि अन्य नगरपालिकाबाट गाउँपालिकाबाट उपस्थित हुनुहुने जनप्रतिनिधि साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
नमस्ते।
सबैभन्दा पहिले म त्यति धेरै आफ्ना कुराहरू राख्दिनँ, किनभने दोहनको विषयमा थुप्रै पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। म त्यति धेरै बोल्दिनँ, किनभने एउटा यहाँहरूलाई म सुनाउन चाहन्छु, एउटा ठुलो कार्यक्रम रहेछ अरे। त्यो कार्यक्रममा एकजना वक्ता बोल्दै बोल्दै गर्दै गर्दै गर्दा सबै सुन्नेलाई झ्याउ लगाइसके पछाडि सबै त्यो कार्यक्रमबाट हट्दै जानुभएछ र एकजना मात्रै बाँकी रहनु भएछ। फेरि पनि एकजनाले त कमसेकम सुनेछ भनेर उफ्री उफ्री बोल्दै रहेछ। अनि त्यसो भन्दै गर्दा अनि त्यो नजिकै बसेका एकजनाले भनेछ, म तपाईँको भाषण सुन्नलाई बसे होइन, तपाईँले कुर्सी जुन ओछ्याएर बस्नुभएको टाट मेरो हो, त्यही लिएर जानलाई म मात्रै बसे हो भनेर भन्नुभएछ अरे। अनि खिन्न भएछ र आफ्ना कुराहरू अन्त्य गरेर राख्नुभएछ। त्यसै गरी म त्यति धेरै लम्बेतानसँग आफ्ना कुराहरू राख्दिनँ, यहाँहरूले भनिसक्नु भएको छ। म सटिक रूपमा कुरा राख्न चाहन्छु, किनभने हामीले देखिराखेका छौँ यति धेरै दोहन भइरहेको छ, हाम्रा बाहिरी आँखाले पनि हामीले देखेका छौँ। अब पक्कै पनि त्यो पानी हाम्रा खेतमा आउन साह्रै मुस्किल पर्छन्, साह्रै समस्या पर्छन्। हामीले त्यति धेरै ठुलो आन्दोलन गरेका, ठुलो विषयवस्तुमा आन्दोलन गरेका पनि छैनौँ, किनभने हाम्रो इच्छा के छ भने जब हामी खेती गर्छौँ, 10 नहरा ल्याउन चाहन्छौँ, त्यो बेलामा सहज रूपमा हाम्रो पानी आइदियोस् भन्ने मात्रै हो। तर हाम्रा विभिन्न जुन नगरपालिकाबाट आइ गर्दा त्रुटि भएका छन्। हुन त आइ गर्दा त्यो वडाको वडा अध्यक्ष लगायत त्यहाँको 5 जनाले हस्ताक्षर गर्नुपर्छ, अनि मात्रै आइ पास भएको मान्ने हुन्छ। हाम्रोमा पनि आइ गर्नु पर्यो भन्ने क्रममा दराउँदीमा हाम्रो चाहिँ खोला धसिएको छ, त्यही कारणले गर्दा हाम्रो मान्ने छैन, हामी आइ गर्दैनौँ भनेर हामीले चाहिँ यो वर्ष हामीले खन्न दिएनौँ। अनि भुसुन्नेमा हाम्रो अलि माथि छ, जहाँ शिवालाको थान छ, त्यहाँ धेरै थुप्रियो, त्यो चाहिँ आइ गर्नु पर्यो भन्दा पनि हामीले मानेनौँ र त्यहाँ आइ हुन सकेन। हाम्रो यो वर्ष कुनै ठाउँबाट पनि उत्खनन भएको छैन। त्यही कारणले गर्दा यो ठाउँमा पनि उत्खनन गर्दा यहाँका किसानहरूसँग चाहिँ सोधपुछ गरेर अनि सबैसँग सम्पर्क गरेर गर्न पाए भए अति उत्तम हुन्थ्यो, यस्तो विवाद आउने थिएन। फेरि पनि यहाँले विवाद आइसके पछाडि एउटा सङ्घर्ष समिति बनाउनु भयो, त्यो पनि अत्यन्तै सराहनीय कार्य छ। फेरि पनि उद्योग सञ्चालन गर्ने मान्छेलाई हामीले त्यही बेलामा त्रुटि गऱ्यौँ, उद्योग सञ्चालन गर्ने मान्छेलाई खेती किसानको अध्यक्ष बनाइदियो भने तपाईँको आन्दोलन कहाँसम्म पुग्छ भन्ने मात्र हो। त्यही कारणले गर्दा जसले आफ्नो छोरालाई जति माया गर्छ अरूको छोरालाई माया गर्दैन, किनभने ऊ आफ्नो रगतको नाता हो। जसको यो ठाउँमा यो फाँटमा खेत थियो, उसलाई सुक्खा लाग्थ्यो, त्यो मान्छेलाई अध्यक्ष बनाइदिएको भए पक्कै पनि एक प्रकारको सङ्घर्ष उत्कर्षमा पुग्ने थियो। तपाईँहरूको पक्कै पनि मलाई लाग्छ यही हिसाबले हो भने बिस्तारै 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 सङ्घर्ष टुट्नेवाला छ। किनभने अहिले अध्यक्ष नआउने, भोलि सचिव नआउने, एकले भने अर्कोले नटेर्ने, अर्कोले भने अर्कोले नटेर्ने भइदियो भने हामीमा दालमा कुच काला है भन्ने एउटा हिन्दीमा उखान छ, त्यही पनि हुनसक्छ। किनभने सङ्घर्ष गर्ने मान्छे नै सङ्घर्षमा आउनुहोस् है भनेर जुन किसानले बनाइदिएछ त्यही किसानले बोलाउँदा आएन भने केही मिले महत्त्व छ कि भन्ने भान हुन्छ। हामीले सबैले त बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा उहाँले आज आउन सक्नु भएन भने पनि के के वार्तामा आफ्ना कुरा भएका थिए त्यो स्पष्टसँग यस्तै भेलामा आएर बोल्नुपर्छ, नत्र उहाँलाई पक्कै पनि आगामी दिनमा कालो धब्बा लाग्ने निश्चित छ। र अर्को कुरो के हो भने यहाँ थुप्रै साथीहरूले कुरो राख्नु भएको छ। अस्ति पनि गोर्खा नगरपालिकाका मेयर साहबलाई सर यसो नगर्नुहोस् भन्दा तिमीहरूको सिरानचोकमा हामीले खनेका छैनौँ, तपाईँहरू किन उफ्रिनुहुन्छ? पालुङटारमा हामीले खनेका छैनौँ, तपाईँ किन उफ्रिनुहुन्छ? हामीले गोर्खा नगरपालिकामा खन्दैछौँ, हामीले आफ्नो सिमानामा खन्दैछौँ, तपाईँहरू किन उफ्रिनुहुन्छ भन्ने जस्ता शब्द प्रयोग गर्नुभएको छ। उहाँ कमसेकम एउटा यो प्रदेशको पनि एकजना सदस्य हो, उहाँ पनि एकजना सदस्य हो। आफ्नो नगरपालिकामा आफ्नो गोर्खा जिल्लामा कसैलाई समस्या पर्दा उहाँ पनि एउटा सदस्य भएको हैसियतले उहाँले बुझाउन सक्नु पर्थ्यो होला। अहिले केही बेफाइदा छैन, तर कालान्तरमा हाम्रो पुस्तालाई यसै गरी अहिले 60 सेन्टिमिटर भनेको छ, अर्को साल 60 सेन्टिमिटर भनेको छ, यसो भन्दै गर्दा यो सेती जस्तै हुनसक्छ। हामीले देख्छौँ अब केही वर्ष पछाडि यस्तै भइदियो भने पारीको बाँध पनि खस्ने सम्भावना बढी छ। किनभने तपाईँले देख्नुहुन्छ जहाँ बाँध लगाइएको छ त्योभन्दा 2 मिटर तल झरिसकेको अवस्था छ भने अब त्यसरी नै त्यो खाल्टो बनाउँदै गर्दा त्यतैबाट हान्यो भने त्यो कटान गरेर त्यो झर्न पनि सक्छ। त्यही कारणले गर्दा उहाँले मेरो गोर्खा नगरपालिकामा गरे तपाईँले के के खाँचो भन्दै गर्दा भोलि उहाँको आउँदो पुस्ताले उहाँलाई गाली गर्ने दिन पनि आउन सक्छ। र एउटा चाहिँ के छ भने हामी सुर्ती खाने र ककट खानेको खिसा जस्तै पनि हुनसक्छ। सुर्ती खानेले पानी आयो त फटाफट पानी आयो, सुर्ती खाएर खेत रोप्न गयो। ककट खाने मान्छेले चाहिँ मिच्दा मिच्दै भल तहिएर गए जस्तै हुनसक्छ। किनभने हामी यसरी चाहिँ भाषण गरे गरे पारी चाहिँ 2-3 दिन यसरी ओसारो भने हामीले चाहिँ भनेभन्दा बढी खतरनाक हुनसक्छ। अनि न हामीले माथि सिरानचोकको डाँडाको माटो ल्याएर पुर्न सक्छौँ, न हामीले पालुङटार नगरपालिका पालुङटारको माटो ल्याएर पुर्न सक्छौँ। त्यही कारणले गर्दा हामीले जसरी हुन्छ हामीले छिटोभन्दा छिटो एउटा वार्ता टोली बनाउनुपर्छ। हाम्रा कृषक दाजुभाइहरू थुप्रै आउनु भएको छ, तर उहाँहरूमा कस्तो प्रकारका वार्तामा एजेन्डा लैजाने उहाँहरूसँग सबैसँग त्यस्तो क्यापासिटी नहुन पनि सक्छ। ती समितिमा एकजना प्रतिनिधित्व हुने गरी बौद्धिक सर्कलको एउटा टिम कमिटी, वार्ताको कमिटी बनाइयो भने पक्कै पनि यो वार्ता सफल हुन्छ। नत्र भने हिजो जस्तै सचिवलाई पठाउने, सदस्यलाई पठाउने, हामीले त्यो बेलामा कृषक हुनुहुन्थ्यो, कृषक भएकै नाताले सबैले टिके प्रथा गरेर हामीले पठायौँ। सबैसँग कुन कुन एजेन्डा लैजाने र हामी कसरी बार्गेनिङ गर्ने भन्ने हामीसँग खुबी नहुन पनि सक्छ। अनि दुई चारवटा मिठो कुरा बोल्ने बित्तिकै, मेयरले बोल्ने बित्तिकै थुरथुर कामेर हुन्छ सर हुन्छ हस् भनेर सही गर्ने पनि हुन सक्छौँ। त्यही भएर यो चिज बिग्रिएको छ, किनभने हामी चुकिसकेका छौँ, सही गरिसकेका छौँ, त्यही कारणले यसरी पठाइएको छ। फेरि पनि तत्कालै हामीले वार्ता गरौँ, वार्ता टिम बनाऔँ। आजकै यही कमिटीबाट को को वार्तामा जाने, सबैभन्दा पहिले यो सहजी रोक्नका लागि कसले सहजीकरण गर्ने, वार्तामा को को जाने, भएन भने सङ्घर्षको चाहिँ सबैभन्दा त्यसको प्रतिनिधि पात्र को बन्ने र कसले नेतृत्व गर्ने भन्ने प्रकारको छलफल गरौँ। र यहाँले भन्नुभएको छ पालुङटारको विषयमा त तपाईँले के गर्नुहुन्छ भन्ने विषयमा छ कुरो। हामीले देख्यौँ पुलभन्दा तल धेरै गइदिएको छ। अब तपाईँको यही पानी चाहिँ माथि यही खनिज पदार्थ उत्खनन गरियो भने हाम्रो भुसुनेतिर जुन पहिलेदेखि चलिआएको कुलो छ अब त्यो रोकिन पनि सक्छ। किनभने जब खोलाको सतह तल गइसके पछाडि यो जमिन अग्लो हुन्छ, जसका कारणले गर्दा हामी अहिले त पानी छ भुसुनेमा, किनभने हाम्रो प्लटिङ हुँदैछ, त्यही कारणले गर्दा हाम्रोमा अहिले कहीँ पनि चैते धान रोपिएको छैन भने अब ती सबै प्लटिङ भएका छन्, गरा सुधार भएका छन्, त्यो ठाउँमा चाहिँ रोपियो भने तल पानी नहुन पनि सक्छ। त्यही कारणले गर्दा अब हाम्रो यो मूलसँग अर्कै नगरपालिका गाउँपालिका भए पनि हाम्रो जुन कुलो आउने ठाउँमा छ त्यो ठाउँमा उत्खनन गरियो भने यहाँहरूले केही गर्नु भएन भने पनि हामी पालुङटार त्यसको लागि मर्नका लागि पनि हामी कृषक दाजुभाइका साथ हामी तयार छौँ। त्यही कारणले गर्दा हाम्रो जुन अहिले कुलो चलिरहेको छ हामी त्यो वरिपरि छुनासाथ हामी के बल प्रयोग गर्नुपर्ने हो, कति मान्छे ल्याउनु पर्ने हो, पालुङटारदेखि हामीले कहाँनिर मान्छे उतार्न पर्ने हो, हामी उतार्छौँ। त्यो बेलामा तपाईँले देख्नुहोला, तपाईँले सकेसम्म हामी सबै मिलेर सङ्घर्ष गरौँ। सकिएन भने पालुङटारलाई मात्रै हानि हुने प्रकारको चाहिँ जुन मूल सुकाउने कुलो सुकाउने प्रकारको हामीलाई त्यस्तो प्रकारको हेपा प्रवृत्ति गरियो भने पालुङटारबाट कति सयजना मान्छे ल्याउनु पर्ने हो र हामी त्यो ठेकदारलाई के गर्नुपर्ने हो, राजन राजपन्तलाई के गर्नुपर्ने हो, हाम्रो चाहिँ हामीलाई हाम्रा कृषकहरूलाई अपहेलना गरेर उहाँले दम्म देखाउनु भयो भने हामी त्यसको लागि हामी लड्न जुझ्न मर्न पनि तयार छौँ। त्यही कारणले गर्दा यो बोलेको भाषा हामी तपाईँहरूका लागि सुनाउनका लागि होइन, हामी जो बोल्छौँ त्यो पुऱ्याउँछौँ, नपुऱ्याउने कुरा हामी बोल्दै बोल्दैनौँ। यहाँहरूसँग लोकप्रिय हुनु छैन, किनभने हामीसँग जति हैसियत हो त्यो मात्रै बोल्न जानेका छौँ हामीले। भने अर्को चाहिँ हामी तत्कालै मेयर साहेबले को उपस्थितिमा उपमेयरलाई लिएर आएर हामी अहिले तटबन्धभन्दा तल हामी कसरी चाहिँ कुलो लैजाने हो त्यो विषयमा हामी कति लाख खर्च गरेर हुन्छ, हामी सङ्घबाट हुन्छ कि हामी प्रदेशबाट हुन्छ, जसरी हुन्छ हामी जति लाग्छ हामी एक वर्षमा हामी त्यो तपाईँहरूको सामु हामी गरेरै छोड्छौँ। र सम्भवतः हाम्रै पालो, हाम्रो पनि पेन्सन हुने बेला भइसकेको छ, एक वर्षमा सकिएन भने पनि हामी सुरु गर्छौँ र आउने चाहिँ जुन जनप्रतिनिधि हो उहाँले पक्कै पनि पुरा गर्नुहुनेछ। र तपाईँ दाजुभाइहरू अब पालुङटारमा वडा अध्यक्षले आएर बोलो हामीलाई केही पनि गर्दैन भनेर निराशा नहुनुहोला। तपाईँहरूको समक्ष अहिलेसम्म मैले जति बोलेको छु नपुग्ने कुरा बोलेको छैन, पुग्ने कुरा बोलेको छु, पुग्ने काम गर्नेछु। र तपाईँहरूले चाहिँ अहिले चाहिँ के गर्नु पर्यो भने हाम्रो पनि एउटा पालुङटारमा एउटा सङ्घर्ष समिति गठन गर्नुहोस्। तपाईँहरूका के के हो समस्याहरू वडामा आउनुहोस् र तपाईँको एकजना प्रतिनिधि आउनुहोस्। म त्यसको विषयमा नगरपालिकामा गएर म पूर्वाधार विकास समितिको संयोजक पालुङटारको भएको कारणले गर्दा तपाईँहरूका निम्ति म डिल गर्न तयार छु। मेरो कुरा सुनेन भने हामी 23 जना छौँ, हामी सभा पनि बन्द गर्न सक्ने हैसियत हामीमा छ। त्यही कारणले गर्दा एउटा समिति तपाईँहरूले बनाउनु होला र तपाईँका सबै कति माग छन् सबै नडराइकन लेखेर लिएर आउनु होला। तपाईँको जति माग छन् वडाले सक्छ, वडाले पुरा गर्छ, वडाले गर्न सक्दैन हामी भने हामी नगरपालिकामा सकिएन भने हामी प्रदेशमा जान्छौँ, प्रदेशमा पनि हामी संसद विकास कोषबाट गर्छौँ। भएन भने हामीलाई वडा नम्बर 1 मा केही पनि चाहिँदैन, हामी सङ्घको अन्त केही भएन भने पनि सङ्घको क्षेत्र विकास कोषबाट हाल्न लगाएर भने पनि तपाईँहरूको चाहिँ मागहरू पुरा गर्नेछौँ। र तपाईँहरूको पनि केही समस्या हामीले गरिदिएर हुन्छ भने तपाईँ गोर्खा नगरपालिका लागि पनि र सिरानचोक नगरपालिकाका लागि पनि हामी हरदम गर्न तयार छौँ। र हामी गत साल पनि यहाँहरूले धेरै देख्नुभयो, दराउँदीले उतिखेर कटन गर्ने, भुसुनेले उतिखेर कटन गर्ने, सबै खेतहरू बगाएर लाने क्रममा पनि हामीले रातारात डोजर भनेर पनि रोकथाम गरे। गङ्गा सरलाई थाहा छ हामी लडेर जुधेर कसरी हुन्छ हामीले तटबन्ध पनि गर्दैछौँ र यो क्रमागत पनि हो। त्यही कारणले गर्दा तपाईँहरूका माग के के छन् ल्याउनु होला, त्यसका लागि हामी गर्नका लागि पुरा माग पुरा गर्नका लागि तयार छौँ। यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद।
ल यस्तो गरौँ,
तपाईँहरूले अब हाम्रो जनप्रतिनिधि पालुङटार वडा नम्बर 1 का अध्यक्षज्यूले आफ्नो राम्रो, हामी चाहिँ यो सङ्घर्ष समितिलाई सहयोग गर्छौँ। विभिन्न सेक्टरमा हामी प्रदेश लगायत सङ्घमा पनि हाम्रो चाहिँ बुलन्द आवाज उठाउँछौँ कि पा.न.पा भित्रको चाहिँ आन्तरिक कोषबाट नसके बाह्य कोष लगाएर पनि जनताहरूको माग सम्बोधन गर्न हामी अग्रसर छौँ। तपाईँहरू नआत्तिनुहोस् भनेर उहाँले मिठो सन्देश ऊर्जा थप्नु भएको छ।
एउटा कुरा एउटा मैले बिचमा क्वेसन गरिहालेँ।
धन्यवाद।
जस्तो तपाईँकै वडा हो पालुङटार नगरपालिका, यहाँ बसन्त दाइले उठाउनु भएको थियो ठेक्का, त्यो खोलाको बहाव नै छेकेर उठाइदिनु अहिले बुझ्नुभयो नि। सुन्नुहोस् न, तर त्यहाँ गहिरो बनाउने बित्तिकै तपाईँले भने अब जस्तो गोर्खा नगरपालिकाले उता गहिरो बनाइदिने बित्तिकै यता असर पर्छ, हो कि? त्यस्तै पालुङटारको ठेक्का गहिरो बनाइदिने बित्तिकै त्यसको असर गोर्खा नगरपालिकालाई पर्छ। यो कुरा चाहिँ मैले तपाईँको मेयरलाई पनि मैले फोन गरेको छु, उहाँले चाहिँ तपाईँले अनुगमन गरेर तुरन्त रोक्नुहोस् भनेको छु। त्यस कारणले गर्दा तपाईँले यो विषय पनि उठाउनु होला र आगामी दिनमा यहाँ चाहिँ तपाईँले एकदम केयर गर्नु होला।
अहिले यही सालको हो सर।
यही साल अस्ति भर्खर
अब हाम्रो कसैले भन्नुहुन्न, केही भन्नुहुन्न।
टेन्डर परे होला भने भन्नु त हामीले
ल मैले उहाँलाई धन्यवाद दिँदै अब
टेन्डर परे पनि अब सबै सक्ने चाहिँ होइन कि टेन्डर परे पनि। ए त्यो त हाम्रो पानी ट्याङ्की बनाए हो।
ट्याङ्की त बनाएको सास त्यो त ठिकै छ कि त्यो ट्याङ्की बनाउँदै गरेर डाइभर्सन गरेर के गरे अनि हामी पनि कहाँ
र यसरी नै
उहाँदेखि मेरो
ल एकछिन हल्ला नगरिदिनु ल, म एकछिन अब सकिन लाग्यो, एकछिन हल्ला नगरिदिनु,
सर्वप्रथम हामी अन्त्यतिर लागिरहेछौँ।
लास्टमा ओ केसिन दाइ,
सायद मैले
हामीले चाहिँ नि हामीले रोकेर
पालो क्रम त्यति सम्मानजनक ढङ्गबाट क्रमबद्ध ढङ्गबाट दिन सकिनँ, म त्यसमा क्षमा याचना गर्छु।
ओ केसिन दाइ, लास्टमा कुरा गर्नुलाई छोडिदिनु ल।
किनकि तैपनि हामीले यहाँ आमन्त्रण गरेका चाहिँ जनप्रतिनिधिहरूबाट हामीले जनता समक्ष उहाँहरूका चाहिँ कुराहरू हामीले सुनाउन लगायत यसै क्रममा सिरानचोक गाउँपालिका
मोतीराम दाइ अहिले
वडा नम्बर 4 का वडा सदस्य शान्ति कुमारलाई पनि अस्ति भएका गाउँपालिका प्रमुख राजु गुरुङ लगायत उपप्रमुख उहाँहरूको बढी आउनु भएको थियो। उहाँहरूले अवलोकन गर्नुभयो। त्यो दिन के के कुराहरू उहाँले गर्नुभयो आन्तरिक कुरा, त्यो कुरा स्पष्ट राखिदिनको लागि म शान्ति कुमारलाई हार्दिक अनुरोध गर्छु।
ताली है त, ताली ताली है त, ताली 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 किन होस् यो ताली खै।
एकछिन सुन्नुहोस् है। हाम्रो सबैको सुन्नु पर्यो नि तालुङदारको।
सम्पूर्णमा नमस्कार। हामी चाहिँ अस्ति गाउँपालिकाको अध्यक्ष लगायत उपाध्यक्ष अनि गाउँपालिकाकै इन्जिनियरको 3 जना इन्जिनियर अनि म भएर 7 जना हामी चाहिँ गाउँपालिकाबाट हाम्रो यहाँ विवाद भएपछि द्वन्द्व भएपछि गोर्खा नगरपालिकाको र सिरानचोकको चाहिँ ढुङ्गा हानाहान हुने क्रममा ढुङ्गा हानाहान हुने क्रममै फोन गर्दाखेरि चाहिँ म चाहिँ त्यो दिन थालाजुङ जानुपर्ने, भ्याक्सिन लगाउनु पर्ने र योजना तर्जुमाको तालिम पनि हुन भएको हुनाले चाहिँ म थालाजुङ जानुपर्ने, त्यसको कारणले म थालाजुङ गएँ, यहाँ उपस्थिति हुन सकिनँ।
अलि अगाडि सर्नु क्या।
अनि त्यही क्रममा हाम्रो चम्पा दिदी लगायत यहाँ उपस्थिति हुने दिदीबहिनीहरूले चाहिँ फोन गर्नुभएको थियो, फोन मार्फत चाहिँ जानकारी पनि गराउनु भएको थियो। उहाँहरूले चाहिँ फोन गर्दाखेरि हामीलाई यहाँ ढुङ्गा हानाहान भयो भन्ने क्रममा अनि अध्यक्षज्यूलाई जानकारी गराएँ। त्यसपछि जानकारी गराउने क्रममा त्यहाँ के हो विवाद गराएर बस्न नभन्नु, हाम्रो सिरानचोककोलाई ब्याक साइडमा ल्याएर गाउँपालिका जान लगाउनु र गाउँपालिकामा बोलाइसकेपछि हाम्रो सिरानचोकको चाहिँ 15-20 जनाको टोली नै गाउँपालिका जानुभएको थियो, पुग्नु भएको थियो। त्यसपछि शुक्रबार चाहिँ बिहिबार हाम्रो त्यस्तो भयो। शुक्रबार चाहिँ हामी स्थलगत अनुगमनमा जुट्यौँ, आयौँ। अनि स्थलगत अनुगमन गर्दाखेरि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने पहिला हामी बगरमा छलफल गऱ्यौँ, त्यसपछि कति खने रहेछ, कति गहिराई मापदण्डभन्दा बढी भएको कि भएको छैन भन्ने क्रममा चाहिँ हामी स्थलगतमै आइपुग्यौँ। अनि त्यो स्थलगत आइपुग्दाखेरि चाहिँ अलिकति हाम्रो पहिला पोहोर चाहिँ आइ गरेको ठाउँ अलिकति भेटेको, अनि त्यसपछि खोलाकै करिडोरमा खोलाकै गोर्खा नगरपालिकाले चाहिँ खोला नै थुनेर सिरानचोकपट्टि फर्काएर अनि उनीहरूपट्टि माल झिकेको देखियो। अनि त्यसपछि अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने तत्कालको लागि हामी स्थानीय तर्फबाट डिपिआर गर्छौँ, सुरुवात गर्छौँ।
स्थानीयता लगाएर
डिपिआर गरिसकेपछि चाहिँ हामी प्रदेशतिर केन्द्रतिर लबिङ गरौँ, यहाँ 12 महिना खुलो चल्ने, हामीले यहाँ विगतमा यहाँ अहिले मात्रै होइन, यहाँभन्दा पहिला पनि हामीले बजेट पारेर काम गरिसकेका छौँ भनेर जानकारी गराउनु भएको थियो सबै दिदी सबै किसानको माझ चाहिँ। अनि त्यसपछि हामी आइ गर्ने क्रममा चाहिँ के हो इन्जिनियरको कुरा सुन्दा चाहिँ इन्जिनियरले चाहिँ भन्नुभएको थियो कि मापदण्डभन्दा चाहिँ बढी झिकेको छ, बढी खनिएको छ, यसमा चाहिँ हामीले अब के चाहिँ गर्न सकिन्छ भन्दाखेरि अब समन्वयमा के हो प्रमुखले चाहिँ हाम्रो राजु दाइले चाहिँ के भन्नुभयो भने जिल्ला समन्वयमा अनि के हो प्रशासन, जिल्ला प्रशासन कार्यालयमा र हाम्रो सिरानचोकमा चाहिँ एउटा निवेदन लिएर आउनु, सबै पेस गर्नु भन्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो किसान दाजुभाइ चाहिँ अहिलेसम्म जान सक्नु भएको छैन होइन, नगएको कुरो अस्ति त्यही बिहिबारकै दिन लिएर आऊ, माइनर तयार गर, यो निवेदनसहित यो जुन हामीले राखेको थियौँ नि, हामीले चाहिँ पहिला चाहिँ 6वटा बुँदामा रहेछ भने हामीले चाहिँ पछि 3वटा मात्रै कुरा राखेका थियौँ। त्यसमा चाहिँ अनि लिएर आउनु है भनेपछि अब गङ्गा सर विद्यालय जानुभयो, त्यसपछि त्यो सचिवले गर्नुपर्ने काम चाहिँ अरूले पनि चासो दिएर गर्नु भएको छैन त्यहाँ चाहिँ। अनि त्यो भएर अब सम्बोधन गर्ने क्रममा पनि कागजपत्रै पुगेको छैन, मेरो टेबलमै आएको छैन, म कसरी सम्बोधन गर्ने भन्ने जस्ता कुराहरू चाहिँ झल्काउनु भएको थियो होइन। अब त्यो क्रममा चाहिँ अब सम्बोधन हुने क्रममा कसरी हुन्छ, कागजपत्रहरू चाहिँ कागजी प्रक्रियाहरू मौखिक रूपमा मात्रै नभई कागजी प्रक्रियाहरू पनि हामी सबै पुरा गरौँ। त्यही अब जे जे भन्नुभएको थियो त्यही कुरा चाहिँ मैले यहाँ राखेँ र आफ्नो छोटो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्छु।
धन्यवाद। जनप्रतिनिधिबाट हामीले सबै क्षेत्रको जनप्रतिनिधिबाट कुरो सुनिसक्यौँ। अहिले भर्खरै अब भनेको कुरा मैले त्यहाँ एउटा थोरै क्रस गर्न चाहेँ। वास्तवमा के हो भने अब सङ्घर्ष समितिको सचिव बस्नुपर्छ भनेर सबले गरे र हामीले भनेको काम चाहिँ जनताले चाहिँ अलिकति नटेरे जस्तो भयो क्या। जुन दिन हाम्रो 20 गतेको एउटा माइन्युट थियो, त्यो माइन्युटको अब बोधार्थसहित नगरपालिकामा गइसकेपछि नगरपालिकाले त्यो सबै बोधार्थ भनेपछि सबै कार्यालयलाई पुग्ने एउटा चाहिँ नीति हो त्यो। त्यो उहाँहरूले बुझ्नु भएन, तैपनि बुझ्नु भएन अथवा के बुझ्नुभयो, अनि त्यो फेरि पठाउनु पर्छ भनेर चाहिँ हामीमा हुँदाहुँदै पनि त्यो माइन्युटको फोटोकपी लगायत निर्णय चाहिँ हाम्रो अध्यक्षज्यूले लानु भएको थियो, हरिकुमार ले लानु भएको थियो। अनि त्यो ढिलो आइपुग्यो, ज्ञानेन्द्र सर यहीँ हुनुहुन्छ। मैले चाहिँ नि ढिलो पाएँ, ढिलो पाइसकेपछि म पनि मैले भने होइन म पनि एउटा चाहिँ जाहिर खाने मान्छे हो, जाहिर खान जानु पर्यो है। अनि त्यो चाहिँ मैले हाम्रो गाउँपालिकाकै अब कर्मचारी नामै भन्छु सन्तबहादुर कुमार हुनुहुन्छ, उहाँलाई ल यो लैजानुहोस् भनेर उहाँको घरसम्म पुर्याएर छोडिदिएको। उहाँले लानु त लानुभयो, त्यो अध्यक्षको टेबलमा अध्यक्षलाई देखाएर जानकारी गरेर दर्ता गरेर राख्नु पर्थ्यो, कार्यकारीले छोडेर हिँडिदिनु भयो। कार्यकारीले अब त्यो त्यतिकै राखिदिनु भयो, पेन्डुलम जस्तो भयो त्यो। अनि पत्र त बेलैमा पुगेको थियो, अनि अध्यक्ष नपुगेपछि उहाँ आउँदा फेरि उहाँले जायज कुरा भन्नुभयो, मसँग कागजपत्रै आएन त्यो भन्नुभयो। स्थिति त्यो हो, मैले मात्रै गल्ती गरेँ होइन, गल्ती त्यो तपाईँले मान्नुहुन्छ नि हो, हामीले पठाउनु त पठायो नि, नभ्याएपछि होइन उताबाट नै ढिलो आइसकेपछि अब के गरौँ त, त्यो भए अर्थ केही अन्यथा भएन। तैपनि हामी सङ्घर्षमै होमिराम, अहिले भनिसकेका छ थुप्रै साथीबाट, हाम्रो सङ्घर्षले केही उचाइ प्राप्त गर्दै गएको छ। यो एउटा फु मन्तर कि बात भनेर तुरुन्तै कुनै काम रोक्ने कुनै काम विकास गर्ने खालको चाहिँ यो समिति छैन। यसले बिस्तारै काम गर्छ, यसले सचेत गराउँछ, जनतामा अभिमुखीकरण गर्छ, अनि यसको फल प्रतिफल कसरी चाहिँ के भन्ने कुरा चाहिँ जनताले लेखाजोखा गर्छ। यो पक्कै उचाइमा पुग्छ जस्तो लाग्छ। अब तैपनि अब हामी यत्रो समय यहाँ बैठक राखियो, अध्यक्षकै नेतृत्वमा अध्यक्षले नै तय गरेको यो डेट हो, उहाँले चाहिँ ल आज ठुलो एउटा चाहिँ बैठक राखौँ, अनि यो बैठकपछि मात्रै यो मेसिन चलाउन दिने कि नदिने भन्ने कुरो भन्ने थियो। उहाँ जे जस्तो सम्झौता भयो त्यस्तो थियो। तर उहाँले चाहिँ मैले तिनवटा बुँदामा सहमति गरेको छु गङ्गाजी, अर्थ होइन मेसिन आउँदैन ढुक्क हुनुहोस्, चैते दसैँ मान्नुहोस् भनेको चैते दसैँको दिनमा आयो। स्थिति त्यो भयो। हेर्नुहोस्, हामीले थाहै पाइएन मेसिन आयो। अनि यसरी आयो त दाइ भनेको कहाँ मैले त सहमति गरेन, कहाँ हुने तपाईँले सही गरेको आइसक्यो भनेर होइन त्यो झोक्याइदिएछु अनि भने। अनि पछि के भने हाम्रो माग त सम्बोधन भएको नि, तपाईँलाई कुला बन्दैन र कुला बनाउने दुईवटा कुला बनाउने चाहिँ ऊ पास गरेर आएको छु भन्नुभयो। कहाँको कुलो हो त्यो पनि भएन। अनि 30% पनि भएको छ, त्यो पनि हुने भयो भन्ने कुरा चाहिँ गर्नुभयो। यस्तो हाम्रो माग पुरा भयो नि गङ्गाजी, किन विरोध गर्नु पर्यो, हामीलाई पानी चाहियो, पानी पाइहाल्छ हो। ल त्यो कुरा नै तपाईँले चाहिँ जनता समक्ष आएर राख्नुहोस् भन्दाखेरि उहाँले राखेको बैठक उहाँ आउनु सक्नु। अब उहाँको विषयमा के गर्ने, अहिले हामी अब चाहिँ सचिव लगायत अन्य पदाधिकारी त जम्मा भएको छौँ, तर हामीले अध्यक्षलाई कच्युज गर्न सक्दैनौँ। सकिन्छ, वैधानिक छ, दुई दुईवटा अध्यक्ष कार्यकालमा अध्यक्षहरू यहाँ हुनुहुन्छ, उहाँले पनि सहमति गरेर आउनु, अर्को अध्यक्षले सहमति गरेर आउनुभयो, फेरि हामीले होइन विरोध गरेर उहाँलाई चाहिँ अहिले नै तात्तातै चाहिँ पछारिदिने होइन, हाम्रो त त्यस्तो कुनै ऊ होइन, हामी त बिस्तारै सङ्घर्षमा होमिएको हो। त्यही भएर उहाँलाई पनि हामीले चाहिँ के गर्ने त, तपाईँहरूको विचार के छ, एउटा एजेन्डा होइन, त्यो विषयमा भन्नु पर्यो। अब गम्भीर रूपमा हाम्रै आँखा अगाडि उहाँले सहमति गरेर आउनु भएको छ, अनि हामी चाहिँ फेरि यसलाई रोकौँ भन्ने हो कि अथवा यसलाई म्याद दिने हो कि के गर्ने त? अबको कुरा बैठक त बसियो नि, बस्न त धेरै कुराहरू गरियो। उही मुसाहरूको बैठक थियो, बिरालोलाई कसरी तल लाउने भने जस्तो कुरा आइसक्यो, घन्टी लाउने कसले त अब बिरालोलाई?
नदेखाइ।
ल हेर्नुहोस् स्थिति त्यस्तो छ। अब कसरी घन्टी लाउने त यी साथीहरूलाई? सधैँ उहाँहरूसँग हाम्रो चाहिँ के चाहिँ नि शत्रुताको व्यवहार गर्ने हो, त्योतिर जाऊँ। सहमति त हुनैपर्छ पर त, तर उहाँहरूलाई के म्याद दिने नदिने, अध्यक्षलाई चाहिँ चिठी लेखेर पठाउने कि नपठाउने, आदेश त दिनुहोस् तपाईँहरूले। के गर्ने त अब? अब गाउँपालिकामा हामी कसरी परिपत्र पठाउने अहिले भनिसक्नुभयो नि, यता प्रतिनिधिले भन्नुभएको छ तपाईँहरू कागजपत्रसहित आउनुहोस्, उताको प्रतिनिधिले भन्नुभएको छ कागजपत्रसहित आउनुहोस्, उताको जनप्रतिनिधिबाट त झन् सहमति नै भएर उतापट्टि माग त केही त सम्बोधन भइसकेको स्थिति छ।
यहीँ छ क्या मिटिङ अगाडि क्या ड्याममा त
के हामी टुक्र्यौँ है? आफ्नो चाहिँ नि अब चाहिँ गुटबन्दी गरौँ।
हो।
नेपालको राजनीति यति छैन, सबै गुटबन्दीमा चाहिँ छ है। तर मैले त्यो भन्न खोजेँ होइन, हामी एक भएर यहाँ एउटा कुरो आइरहेको थियो, बनाऊ सङ्घर्ष समितिको पनि यो एउटा चाहिँ नि ठुलो समिति हामीले तिनवटै कोणलाई लिएर बनाइयो।
अनि त्यो
अब आफ्नो कोणमा पनि छुट्टा छुट्टै सङ्घर्ष समिति बनाऊ, त्यो पनि गरौँ। आउनु त आउने, अब चाहिँ के लेख्ने त, अब के जानकारी गर्ने त आजको बैठकले?
को बाँकी कता कता हो?
जनताबाट आउनु पऱ्यो नि, मैले भनिसकेँ एजेन्डाको रूपमा के गर्ने, अध्यक्षलाई पत्र पठाउने, उहाँहरूलाई चाहिँ नि डेट तोक्ने नतोक्ने होइन, अब कसरी चाहिँ कागजपत्र चाहिँ नि विभिन्न निकायमा पठाउने, त्यो कुरा तपाईँले गर्नुपर्छ आज।
कति भन्ने कुरा खै यहाँ त के हो यहाँ यहाँ चाहिँ
त्यसै भाग्न पाउनुहुन्न।
ल सुन्नु न, हजुरहरूले एउटा निर्णय सुझाव पनि दिनु पर्यो।
46 भयो, कति भयो? 44, 45, 46, 47 भयो।
अनि जस्तो तपाईँहरूले पनि निकाल्न पाउनुपर्छ भनेर आयो भने त फेरि अर्को वर्ष नि रोक्नुपर्छ होइन।
खोलाको माग सिद्धिसकेर अनि पत्र पठाएर हुन्छ र भनेको।
अब गोर्खा नगरपालिकाले पनि ल यो यो गर्छु भनेर कमिटमेन्ट गरे त्यो पुरा फेरि रोक्नु परेन। त्यस कारणले गर्दाखेरि सङ्घर्ष अर्को वर्ष नि हुन्छ है, तर यति हो कि अर्को वर्ष चाहिँ सुरुवातबाटै हुन्छ, आइई गर्दादेखिबाटै हुन्छ। अब यो वर्ष चाहिँ अन्तिममा भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई मैले भन्न खोजेको यो अध्यक्षको काम लामो समय जाने भए भएर अब यस्तो चाहिँ अब।